सीमा क्रिएटिभ हाउसले तयार पारेको कार्यक्रम हाम्रो सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। सार्वजनिक सरोकारका निकायहरूले गरेका कार्यहरूलाई मुख्य विषयवस्तु बनाएर तयार पारिएको कार्यक्रम तपाईँ एनटिभी कोहलपुरमा पाक्षिक रूपमा हेर्न सक्नुहुन्छ। प्रत्येक महिनाको पहिलो शनिबार र तेस्रो शनिबार साँझ 6:30 बजे यो कार्यक्रम एनटिभी कोहलपुरबाट प्रसारण हुने गर्दछ। यो कार्यक्रम हामी सार्वजनिक सरोकारका निकायहरूले गरेका कार्यहरूलाई कार्यक्रमको मुख्य विषयवस्तु बनाएर कार्यक्रम उत्पादन गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामी घोराही उपमहानगरपालिका वडा नम्बर 6 ले गरेका विकासका कार्यहरूलाई आजको कार्यक्रमको विषयवस्तु बनाएका छौँ। विशेष गरी वडाको नेतृत्व गर्न जनप्रतिनिधिहरू निर्वाचन प्रक्रियाबाट आइसकेपछि गरेका कार्यहरू र त्योभन्दा अगाडि भएका विकासका कार्यहरूलाई हामी तुलनात्मक रूपमा हेर्ने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। घोराही उपमहानगरपालिकाको वडा नम्बर 6 कार्यपालिका कार्यालयबाट दक्षिणतर्फ रहेको छ। 11.17 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस वडामा करिब 1200 परिवार र करिब 6000 जनसङ्ख्या रहेको छ। यो वडामा मुख्य गरी क्षेत्री, थारू, ब्राह्मण, मगर लगायतका जातिको बसोबास रहेको छ। सबै समथल भूभागमा पर्ने यस वडालाई दक्षिणतर्फ बबई नदीले छोएको छ। कृषि योग्य जमिन बढिरहेको यस वडाका अधिकांश बासिन्दाहरूको मुख्य पेसा कृषि रहेको छ। देशभरमा घाँसको बिउ उत्पादन गर्ने केही स्थान मध्येमा सबैभन्दा अगाडि आउने स्थान यही वडामा पर्दछ। घोराही उपमहानगरपालिकाको वडा नम्बर 6 घाँसको बिउ उत्पादन गर्ने पकेट क्षेत्रका रूपमा रहेको छ। यहाँका किसानले उत्पादन गरेको घाँसको बिउ देशभर नै वितरण हुने गर्दछ। 2074 सालको स्थानीय तहको निर्वाचनबाट वडाको नेतृत्व गर्न जनप्रतिनिधि आउनु अघि नै बालमैत्री घोषणा भइसकेको यस वडा लैङ्गिक हिंसामुक्त वडाको रूपमा पनि अगाडि सारिएको छ। अहिलेको वडाको नेतृत्वले यी अभियानलाई अहिले पनि महत्त्वका साथ अगाडि बढाइरहेको छ। बालबालिका र लिङ्गका आधारमा हुने हिंसा अन्त्यका लागि वडाले लगानी पनि गरिरहेको छ। वडाको नेतृत्व गर्न जनप्रतिनिधि आइसकेपछि वडामा मुख्य गरी सिँचाइ, सडक, विद्युत, खानेपानी, कृषि तथा पशुपालनमा लगानी बढी केन्द्रित हुन थालेको छ। सङ्घीय सरकारले तय गरेको विधि अनुसारले योजना छनौट गर्दा अधिकांशका माग यिनै भित्र पर्ने भएकाले लगानी यिनैमा बढी देखिएको वडा कार्यालयले जनाएको छ। पूर्वाधार विकासका योजना बाहेक जात जातिका धार्मिक संस्कारसँग सम्बन्धित कार्यका लागि पनि वडाले लगानी गर्दै आएको छ। घोराही उपमहानगरपालिकाको वडा नम्बर 6 ले वडाका सबै थारू बस्तीमा भुइँयार थान सुधारका लागि लगानी गरेको छ। सबै गाउँका भुइँयार थान पक्की गर्नुका साथै जस्ता पाताको छाना लगाइएको छ। यस्तै मठ मन्दिरमा पनि वडाको लगानी परेको छ। तत्कालीन सौडियार गाविस अन्तर्गत रहेको हालको वडा नम्बर 6 को लखुवारमा सिँचाइ ड्याम निर्माण भएको छ। यो कार्यलाई वडाले आफ्नो महत्त्वपूर्ण उपलब्धिका रूपमा लिएको छ। पहिलेदेखि नै निर्माणाधीन रहेको सोतामा ड्याम बनाएर पानी सङ्कलनका साथै पानी जम्मा गर्नलाई बनाइएको ड्याममाथिबाट सडक समेत निर्माण भएको छ, जसले गर्दा सुक्खा मौसममा गाईबस्तुलाई पानी खुवाउन तथा सिँचाइ र आवत जावतका लागि समेत सहज भएको छ। लखुवारे ड्याम नजिकैको सडकमा कालोपत्रेको योजना समेत परेको छ। चालु आर्थिक वर्षमा यो सडक कालोपत्रे हुँदैछ। वडा नम्बर 6 मा सिँचाइका लागि यो ड्याम बाहेक कटुवा खोलाबाट 7 गाउँले कुलो हुँदै आउने पानीले वडा नम्बर 6 का अधिकांश भूभाग सिंचित हुने गर्दछ। सुक्खा मौसममा भने खोलामा नै पानी कम हुने भएकाले यहाँ वर्षभरि नै सिँचाइ सुविधा उपलब्ध हुँदैन। यसको विकल्पको रूपमा वडाले डिप बोरिङको योजनालाई अगाडि सारेको छ। यस वडाको विभिन्न स्थानमा अहिले सिँचाइका लागि डिप बोरिङ गरिएको छ। यसैगरी सिँचाइका लागि वडाले अपलिफ्ट प्रविधिबाट बबई नदीको पानीलाई खेतबारीसम्म पुर्याउने व्यवस्था गरेको छ। यस वडाको गुरिगैँका बासिन्दाले बबई नदीको पानी तानेर व्यावसायिक रूपमै तरकारी खेती गर्न थालेका छन्।
खानेपानीका लागि ओडाले सार्वजनिक इनार र खानेपानी आयोजनाका लागि लगानी गर्दै आएको छ। वडा नम्बर 6 को लखुवार र गुरुवा गाउँमा ओभरहेड टंकी सहितको खानेपानी आयोजना निर्माणाधीन अवस्थामा रहेका छन्। डिप बोरिङ गरिसकेर अहिले ओभरहेड टंकी र पाइपलाइन विस्तारको काम भइरहेको वडा कार्यालयले जनाएको छ। यस वडाका अधिकांशले घर घरमा इनार खनेर त्यसैको पानी उपभोग गरिरहेका छन्। वडावासीलाई शुद्ध खानेपानी उपलब्ध गराउने योजना अनुसारले खानेपानीका बृहत्तर योजना सुरु भइरहेको वडा कार्यालयले जनाएको छ। बालमैत्री वडाका रूपमा रहेको यस 6 नम्बर वडाले बालबालिकाले धेरै समय बिताउने स्थान विद्यालय भएकाले त्यसको सुधारका लागि विद्यालयमा लगानी बढाएको छ। विद्यालयमा नयाँ भवन तथा कक्षा कोठा निर्माण, कक्षा कोठामा पंखा जडान, खानेपानीको सहज पहुँचका लागि विद्यालयमा टंकी निर्माण, विद्यालय क्षेत्रमा तारबार जस्ता कार्य ओडाले गरेको वडा कार्यालयले जनाएको छ। यसैगरी यस ओडाले सामुदायिक विद्यालयमा अध्ययनरत सबै जात जातिका विपन्न तथा असहाय सबै बालबालिकालाई कपी, कलम र ड्रेस वितरण गर्ने गरेको छ। कुनै पनि बालबालिका शैक्षिक सामग्री र ड्रेस नभएकै कारण विद्यालय जानबाट वञ्चित हुन नपरोस् भनी यी सामग्री वार्षिक रूपमा प्रदान गर्न थालिएको वडा अध्यक्ष रेबबहादुर बुढाथोकी बताउनुहुन्छ। पुस्तकहरू भने सङ्घीय सरकारले नै निशुल्क प्रदान गर्दै आएको छ। पूर्वाधार विकासतर्फ सडक स्तर उन्नति, नयाँ ट्र्याक खोल्ने लगायतका काम यस वडामा भइरहेको छ। सडक नभएर खेतको डिलबाट हिँड्नुपर्ने बस्तीहरूमा सडकका लागि नयाँ ट्र्याक खोलिएको छ भने भएका सडकहरूको स्तर उन्नति गरिएको छ। यस्तै विद्युत नपुगेका बस्तीहरूमा विद्युत विस्तारको काम पनि ओडाले गरेको छ। केही बस्तीमा वडा कार्यालयले पोल खरिद गरी गाडेको छ भने तार तान्ने काम हुन बाँकी छ। वडा कार्यालयको लगानी ह्युम पाइपमा पनि हुने गरेको छ। वडाका धेरै स्थानका लागि ह्युम पाइप खरिद गरी वितरण गरिएको वडा कार्यालयले जनाएको छ। वडाका विभिन्न बस्तीहरूमा हुने सामुदायिक कार्यका लागि सार्वजनिक भवनको आवश्यकता महसुस गरेका टोल बस्तीमा वडाले लगानी गरी सामुदायिक भवनहरू निर्माण गरेको छ। जात जातिको मौलिक परम्पराको संरक्षण र सम्वर्धनतर्फ पनि वडा कार्यालयले लगानी गरिरहेको छ। यस वडाका थारू जातिको बस्ती रहेका सबै ठाउँमा भुइयार थान संरक्षणको काम भएको छ। दाङका आदिवासीका रूपमा रहेका थारू समुदायको आफ्नो छुट्टै संस्कार र संस्कृति रहेको छ। त्यसको संरक्षणका लागि उनीहरूकै सहभागितामा मौलिक संस्कृतिलाई कुनै असर नपर्ने गरी भुइयार थानको मर्मत र स्तर उन्नति गरिएको छ। अन्य जात जातिहरूका लागि पनि मठ मन्दिरहरू निर्माण गरिएको वडा कार्यालयले जनाएको छ। वडा कार्यालयले वडावासीको सहज स्वास्थ्य पहुँचका लागि सहरी स्वास्थ्य क्लिनिक सञ्चालन गरेको छ। यसका लागि पनि वडाले वार्षिक रूपमा आफ्नो बजेट छुट्याउँदै आएको छ। घोराई बजारका अस्पतालहरूसम्म सहजै पहुँच भए पनि त्यहाँसम्म पुग्न नसक्नेहरूका लागि साप्ताहिक रूपमा एमबिबिएस डाक्टरबाट स्वास्थ्य परीक्षण गर्ने र अन्य उपचार सेवा नियमित प्रदान गरिने वडा नम्बर 6 को सहरी स्वास्थ्य क्लिनिकले जनाएको छ। घोराई उपमहानगरपालिकाको वडा नम्बर 6 देशभरमै घाँसको बिउ उत्पादन गर्ने पकेट क्षेत्रको रूपमा परिचय बनाएको क्षेत्र हो। गुरुवा गाउँ र गुरीगाईका यी खेतहरूमा धान बालीपछि घाँसको खेती गरिन्छ। घाँस बिक्रीका लागि नभई बिउ उत्पादनका लागि गरिने घाँस खेतीका लागि वडाले सिँचाइको व्यवस्था बाहेक अन्य कार्य गर्न सकेको छैन। बिउ उत्पादनको पकेट क्षेत्र भएकाले यसमा वडाको बजेटले मात्रै नपुग्ने भएकाले सङ्घीय र प्रदेश सरकारले लगानी गर्नुपर्ने वडा अध्यक्ष रेबबहादुर बुढाथोकी बताउनुहुन्छ। कृषकहरूले आफै सहकारी गठन गरी त्यसैबाट अहिले बिउ बिक्री गर्दै आएका छन्। जनप्रतिनिधिको रूपमा वडाको नेतृत्व गर्न आइसकेपछि गरेका कार्यहरूलाई अहिलेको नेतृत्वले कसरी हेरेको छ त? वडा अध्यक्ष रेबबहादुर बुढाथोकी र वडा सदस्य केशव विशीसँग गरिएको कुराकानी हेरौँ।
हामीले चुनावमा आउनुभन्दा पहिले धेरै कुराहरू दाजुभाइको अगाडि राखेका थियौँ। जो राखेका थियौँ, राखेका कुराहरू भनौँ प्रतिबद्धता गरेका कुराहरू अहिलेसम्म 6 नम्बर वडा कार्यालयले गर्दै आएको छ र गरिरहनेछ भन्ने।
अहिलेसम्म विगत 3 वर्षको अवधिलाई हेर्ने हो भने हुनलाई बाँकी चाहिँ अझै 2 वर्ष छ। यो अवधिमा कस्ता कामहरू चाहिँ वडामा बढी भएका छन्?
अहिले वडामा अहिलेसम्म 3 वर्षसम्म गरेका उल्लेखनीय कामहरू भएका छन्। अब ती कामहरू भन्नुपर्दाखेरि अहिले लखुवा टोलमा, पिपल छायारीको लखुवा टोलमा नर्मदेश्वर मन्दिर स्थापना भयो। अनि त्यसैमा एउटा ड्याम पनि भयो, बाटो पनि भयो र कुलो पनि भयो। एउटै कुरालाई समेटेर तिनवटा कुराहरू अहिले जनताले त्यहाँ फाइदा लिइरहेछन्। यस्तै अरू अन्यत्रका गाउँहरूमा पनि जहाँ जुनै कुनै ठाउँमा बाटा थिएनन्, अहिले सबै ठाउँमा ती ट्र्याकहरू खुलेका छन्। अब एक ठाउँबाट अरू ठाउँमा जाँदाखेरि अब हामी जान सक्दैनौँ कि बाटो छैन कि भन्ने कुरो 6 नम्बर वडामा कसैले सोच्नु पर्दैन।
यो नजिकको साबिक गाविस भए पनि केन्द्रको नजिकको हो, तर पनि धेरै ठाउँमा विद्युतीकरण अथवा सिँचाइका, खानेपानीका समस्याहरू थिए, त्यसलाई कसरी सम्बोधन गरिरहनु भएको छ?
अब हामीले के गरेका छौँ भने प्रत्येक साल हाम्रो योजना पनि हुन्छ। त्यो योजना अन्तर्गत प्रत्येक टोलमा कुन ठाउँमा यो बिजुलीका पोलहरू पुगेका छैनन्, ती बिजुलीका पोल नपुगेका ठाउँमा हामीले बिजुलीहरू राखेको छौँ। र मलाई अहिले लाग्छ अहिलेको सालमा ती बिजुलीहरू सबैले आफ्नै घर घरमा बाल्नुहुन्छ भन्ने मलाई विश्वास हुन्छ।
यो विद्यालयहरू अथवा बालबालिकाहरूका लागि त्यो क्षेत्रमा चाहिँ कसरी काम भइरहेछ?
अहिले विद्यालयको सन्दर्भमा जाँदाखेरि विद्यालयका यिनी जति पनि विपन्न वर्गका बच्चाहरू छन्, यी बच्चाहरूलाई हामीले ड्रेस, कापी कलम अहिले उपलब्ध गराउँदै आएको छौँ।
वडा कार्यालयले निःशुल्क?
हजुर, निःशुल्कमा वडा कार्यालयले दिने गरेको छ। यस्तै कुराहरू अरू पनि छन्। जस्तो विद्यालयलाई पानी टङ्की थिएन, पानी टङ्की दियौँ। कोठाको भवन पुगेको थिएन, ती भवन कोठाहरू दियौँ, बनाइदियौँ, दियौँको अर्थ बनाइदियौँ। यो काम त निरन्तर छ, अझै चलिरहन्छ।
काम गरिरहँदा जनप्रतिनिधिको रूपमा आइसकेपछि स्थानीय बासिन्दा अथवा वडावासीहरूको अपेक्षाहरू पनि धेरै थियो। उहाँहरूको माग चाहिँ बढी कुन क्षेत्रमा बढी हुँदो रहेछ?
उहाँहरूको सडकै थियो, सबैभन्दा पहिले सडकै थियो। साँच्चीकै 6 नम्बर वडामा पहिला एउटा साइकल लग्ने बाटो पनि थिएन। अब जनप्रतिनिधि जसै जुन दिन यो यस वडा कार्यालयमा प्रवेश गर्नुभयो, उसै दिनबाट सबै जनप्रतिनिधिहरूले बाटोको लागि सबैले जोर लगाउनु भयो, सबैले सहयोग गर्नुभयो र बजेट पनि सडकमै राखियो। यी बाटैलाई जनताहरूले खोज्नु भएको थियो, त्यो जनताहरूले दिएको बाटो नै हो, बाटोलाई नै पहिलो प्राथमिकता राखियो।
यो वडाको केही भागहरू चाहिँ कृषिको पकेट क्षेत्र जस्तो घाँस उत्पादन त्यस्तो क्षेत्रहरू मानिन्छ, त्यस्तोलाई कृषितर्फ वडाले के गरिरहेछ?
वडाले कृषितर्फ केही गर्न सकेन। कृषिमा अब मल र बिउको कुरालाई आउँछ। मल बिउ नेपाल सरकारले गर्ने कुरा होइन, वडाले गर्ने कुरो पनि होइन। वडासँग त्यत्रो आर्थिक सम्पन्नता वडा पनि छैन। नेपाल सरकारले गर्नुपर्ने कुरालाई जसलाई नगरी नहुने थियो त्यो नेपाल सरकारले केही कुरो गर्यो, त्यो मल र बिउको कुरालाई केही कुरो गर्यो। अब घाँसको कुरालाई हो भने त नेपाल सरकारले केही हेरेकै छैन भन्दा पनि हुन्छ। त्यो 2 किलो घाँस बेच्दैमा, 2 किलो घाँस जनतालाई दिँदैमा केही हुन्छ भन्ने कुरो सक्दैन। पकेट एरिया भनेर यो हाम्रो 6 नम्बर वडाको गुरुवा गाउँलाई मानेको छ। अब त्यहाँ सम्पूर्णै मौजामा अहिले घाँस खेती नै हुन्छ। घाँस खेतीभन्दा अर्को खेती पनि पाइन्न। हुँदाहुँदै पनि नेपाल सरकारले अझ स्पष्ट रूपले हेर्नुपर्ने कुरालाई हेरिसकेको छैन।
एकपटक फर्केर हेरौँ, जुन बेला निर्वाचन प्रक्रिया थियो अथवा नेतृत्व गर्न वडामा आउनुभन्दा अगाडिको वडाको अवस्था र अहिले आफू चाहिँ नेतृत्व गरिरहँदाखेरि फर्केर हेर्दाखेरि कस्तो महसुस हुन्छ? पहिला यस्तो थियो, अहिले यस्तो भयो भन्ने।
अहिले पहिलेको र अहिलेकोमा हेर्नुभयो भने त अब सुन र कपास तौले जस्तो छ। पहिले अब यहाँ केही थिँदै थिएन। अब एउटै गाउँलाई एउटै ठाउँलाई त्यसैलाई नै यहाँ दलहरूले आफ्नो ठाउँलाई आफूलाई भन्दा अर्कालाई गर्न सकेनन्, त्यो स्पष्ट भएको कुरो। अहिले जनप्रतिनिधि आएपछि यहाँ काङ्ग्रेस, कम्युनिस्ट या अरू केही योवादी त्योवादी भन्ने कुरो अहिले आएका प्रतिनिधिहरूले कहीँ कतै कुनै कुराहरू नगरेर सबै हाम्रा 6 नम्बरका वडावासीहरू हुनुहुन्छ, जो हुनुहुन्छ त्यो उहाँ हाम्रो दाजुभाइ हुनुहुन्छ भन्ने हिसाबले प्रगति गरे भए हुनाले पहिले र अहिलेको कुरामा हो भने चाहिँ अब सबै बाटाघाटा खुलेका छन्, खानेपानी बनेका छन्, पुल पलेसा बनेका छन्, ट्र्याकहरू खुलेका छन्। हिजोको र अहिलेको अवस्थामा त धेरै भिन्नता छ।
अब 2 वर्षपछि आफू जाने बेलामा अथवा फेरि आइएला यो आफ्नो अहिलेको कार्यकाल सकिने बेलामा चाहिँ हाम्रो वडा यस्तो भयो भन्ने त्यो कल्पना गर्नुभयो होला, कस्तो छ, कस्तो होला त्यतिखेर?
मलाई लाग्छ अझै गरिसक्नुपर्ने त धेरै कुरा छन्। सक्नुपर्ने कुराहरूलाई, जो गर्नुपर्ने कुराहरूलाई बजेटकै अभावको कारणले गर्न सकिएको छैन। यो 2 वर्ष कार्यकाल, अब यो 5 वर्ष कार्यकाल बिताइसकेपछि पनि फेरि पनि हाम्रै साथीहरू जो कोही आउला, आयो भनेपछि जसका यहाँ अधुरा कार्यक्रम छन्, अधुरा बाटाहरू छन्, जो पिच गर्न बाँकी छन्, पिच नभई नहुने छन्, त्यस्ता कुराहरूलाई पुरो गर्नुहुनेछ भन्ने मलाई विश्वास छ।
यो वडामा पिचको कुरा अलिकति गर्नुभयो, पिच सुरु भएको छ अवस्था?
6 नम्बर वडामा अहिलेलाई त्यही के अरे पाण्डवेश्वर गुरुवा गाउँको अहिले थारू गाउँ गल्ली त्यो पिच हुन सुरु गरिरहेछ। सायद मलाई लाग्छ हिजो आज तिनी आइ पनि सकेका होलान्। अरू अन्यत्र यस्तै जोड्ने बाटाहरू धेरै छन्, पिचबाट अन्यत्र लग्ने बाटाहरू थुप्रै छन्। अब हामीलाई समय पनि नभएको र बजेट पनि नभएको कारणले तिनी अहिले स्थगन भएको छ।
जनप्रतिनिधिहरू नआउँदासम्म वडामा अब दलहरूले चलाउँथे। दलले अब एउटै गाउँमा मात्रै सीमित के अरे बजेटहरू पार्थे र अरू गाउँहरूले नपाएको अवस्था थियो। पहिले यो हाम्रो साबिक सौडियार गाउँ विकास समिति थियो, पछि यो 6 नम्बर वडा भयो घोराही उपमहानगरपालिका। र हामी आएपछि अब हाम्रो टिम के अरे आएपछि हामीहरूले धेरै काम गरेको जस्तो लाग्छ। जस्तै यहाँ पानीको सिँचाइको लागि ड्यामको निर्माण गरियो, त्यस लिफ्ट सिँचाइहरू बनाइयो, यातायातको कठिनाइ थियो, यातायातहरूको हामीहरूले सबै ठाउँमा सबै गाउँहरूमा पुग्ने बाटोहरू निर्माण गऱ्यौँ। विद्यालयहरूमा खाने कुवाहरूको के अरे पानी खानेको व्यवस्था गऱ्यौँ। जजरा गाउँमा हामीहरूले सबै कोठाहरूमा जजरा गाउँमा मावि जजरा गाउँमा पङ्खाहरू विद्यार्थीलाई गर्मी भने पङ्खाको व्यवस्था गऱ्यौँ। कहीँ पानी ट्याङ्कीहरू व्यवस्था गऱ्यौँ। र त्यसपछि सिँचाइको लागि कहीँ के अरे बाँधहरू निर्माण गऱ्यौँ, मन्दिरहरू गऱ्यौँ। जस्तै हाम्रो गाउँ यो के अरे अहिले यो दाङको परिवेशमा हामीहरूले यो भुइँर पुज्ने चलन छ थारू जातिहरूमा र त्यहाँ प्रत्येक गाउँहरूमा हामीहरूले प्रत्येक थारू गाउँहरूमा भुइँर भएको ठाउँमा भुइँर थानको पनि निर्माण के अरे गरेका छौँ। र सायद यो घोराही उपमहानगरपालिकामा यो वडा मात्रै हो के अरे सबै ठाउँ सबै के अरे गाउँमा गरेको यो वडा मात्रै हुनसक्छ मलाई जहाँसम्म लाग्छ। र अरू जनताहरूले जुन बखतमा हामीहरूलाई जुन समयमा जहाँ बोलाए पनि हामी के अरे हाम्रो यो टिम अध्यक्ष लगायत हामी जतिखेर पनि हामी राति बिरात जे भने पनि हामी पुग्न के अरे पुगेका छौँ र पुग्ने पनि छौँ। र हाम्रो कार्यकालमा हामीले यो पार्टी र ऊ पार्टी भन्ने छैनौँ, हामी जनताको सेवा गर्न आएका हौँ र जनताको सेवा हामी गरिरहनेछौँ। र हामीहरूले अब हाम्रो 1.5-2 वर्ष अझै हाम्रो कार्यकाल छ र जनताहरूको आवश्यकता अनुसार हामीहरूले जुन ठाउँमा विद्युतहरू पुगेको छैन त्यो ठाउँमा पनि हामी जनताहरूले विद्युत पुगाउनेछौँ। र कोही कोही ठाउँमाहरूमा ग्राभिल के अरे पुगेको अलिकति ग्राभिलको के अरे महसुस हुन्छ, जस्तै आज ग्राभिल हाल्यो फेरि बर्खाले ग्राभिल भत्काउँछ, त्यहाँ पनि हामी ग्राभिल पनि गर्नेछौँ। र हेम पाइपहरूको पनि व्यवस्था गर्नेछौँ। र कलभर्टहरू दुई चार के अरे ठाउँमा कलभर्टहरू बाँकी छ, त्यो कलभर्ट पनि हामीले यही आउने बजेटमा हामीले बजेट विनियोजन गरेका छौँ। र यसमा पनि के अरे पुरा नभई अर्को बजेटमा पनि हामी विनियोजन गर्नेछौँ। र कर्मचारीहरू पनि हाम्रो 6 नम्बर वडामा कर्मचारीहरू पनि बिहान 10 बजेदेखि 5 बजेसम्म खटिनुभएका छ र जनताहरूको कामहरू गर्नुभएको छ। उहाँहरूलाई पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
अहिले 6 नम्बर वडाका बासिन्दाहरू कहाँ चाहिँ यहाँहरू घर दैलोमा जानुहुन्छ, उहाँहरूले बोलाएको बेलामा जानुहुन्छ, उहाँहरूको अपेक्षाहरू उहाँहरूले चाहिँ कस्ता कुराहरू भन्नुहुन्छ, विकासमा बढी जोड के छ?
उहाँहरूले सबभन्दा यातायातमा नै उहाँहरूले बाटोको नै जोड छ उहाँहरूलाई, त्यसपछि सिँचाइको छ, खानेपानीको छ, विद्युतको छ। हामीहरूले लगभग यातायातको त गरिसकेको जस्तो छ, अब केही 2-4% बाँकी होला।
नत्र हामीले गरिसकेका छौँ। खानेपानी पनि हामीहरूले अब के भन्दाखेरि रिङ कुवाहरू पनि हामीहरूले प्रत्येक सालमा दुई चारवटा के अरे नभएको ठाउँमा हामीले दिइरहेका छौँ। र हामीसँग सीमित बजेट भएको हुनाले पनि विकास अलि ठुल्ठुला योजनाहरू गर्न हामीलाई कठिनाइ भएको छ। अब त्यही बजेटलाई अब हामीहरूले बाँटेर अब शिक्षामा लगाउनु पर्यो, यातायातमा लगाउनु पर्यो, स्वास्थ्यमा लगाउनु पर्यो। यो पशु केन्द्र छ, हामीले पशु केन्द्रहरूलाई मार्फत पनि हामीहरूले के अरे औषधिहरू निःशुल्क वितरण गरिरहेका छौँ पशुलाई दिएर।
वडाका बासिन्दाहरूलाई वडा कार्यालयबाट प्रदान गरिने सेवालाई सहज र प्रभावकारी कसरी बनाइएको छ त? वडा सचिव दामोदर पाण्डेसँग गरिएको कुराकानी हेरौँ।
हाम्रो घोराही उपमहानगरपालिका वडा नम्बर 6 को कार्यालय फचकपुर दाङले यस वडाभित्रका वडावासीहरूलाई विभिन्न प्रकारका सेवा सुविधाहरू प्रदान गर्दै आइरहेको छ र खास गरिकन यहाँ दुई तीन किसिमकाहरू सेवाहरू हामीले प्रदान गरेका छौँ, जसमा यो गाउँको भनौँ न यो वडाभित्रको विकासलाई अलि टेवा पुर्याउने हिसाबले भौतिक क्षेत्रका कुराहरू भए, सामाजिक क्षेत्रका कुराहरू भए, अनि त्यस्तै गरेर हामीले चाहिँ सामाजिक विकृतिलाई हटाउने कुराहरू भए जस्ता कुराहरूलाई हामीले चाहिँ फोकस गरेर कार्यक्रमहरू सञ्चालन गर्दै गरेका छौँ। र त्यसको लागि हामीलाई एउटा एक खालको नगरपालिकाबाट एउटा हामीलाई सिलिङ प्रदान गरेको हुन्छ। त्यो सिलिङलाई हामीले चाहिँ त्यसलाई बाँडफाँड गरेर त्यसलाई तीन भागमा बाँड्ने गरेका छौँ। पहिलो भाग भनेको योजनाहरू, त्यसपछि कार्यक्रमहरू, त्यसपछि कार्यालय सञ्चालन गर्ने गरेर तीन भागमा चाहिँ हामीले त्यसलाई बाँडफाँड गर्छौँ। र त्यसलाई बाँडफाँड गरिएका कार्यक्रमहरूलाई फेरि हामीले आधिकारिक हिसाबले स्वीकृति लागि नगरपालिकाबाट स्वीकृति भएर आउँछ। अनि त्यसपछि त्यो कुन हिसाबले चाहिँ हामीले कार्यक्रम राख्छौँ त भन्दाखेरि हामीले गत वर्ष भनौँ न यो कोभिड-19 भन्दा अगाडि अघिल्लो वर्षसम्म हामीले चाहिँ प्रत्येक टोलमा टोलका टोल विकासका साथीहरूलाई बोलाएर उहाँहरूको उसबाट चाहिँ छलफलमा ल्याएर प्राथमिकता त्यहाँ निर्धारण गरेर योजनाहरू बाँडफाँड गर्ने गर्थ्यौँ। यसपटक यो कोभिडको कारणले हामीले चाहिँ त्यसरी चाहिँ भेला गराएर गराउन सकेनौँ र गत वर्षकै उहाँहरूले प्राथमिकता दिएको माग गरेका जो योजनाहरू छन्, कार्यक्रमहरू छन्, ती कार्यक्रमहरूलाई गत वर्ष जति पर्यो परिहाल्यो, नपरेकालाई त्यसैको प्राथमिकताको आधारमा र चाहिँ हाम्रो वडा समितिले चाहिँ एक खालको चाहिँ फिल्ड अध्ययन गरेर त्यसैलाई करिब करिब प्राथमिकता दिएर हामीले चाहिँ योजना छनौट गर्ने गरेका छौँ। र त्यही योजनाहरूलाई हामीले चाहिँ नि कार्यान्वयनको रूपमा चाहिँ नि के अरे उपभोक्ता समिति गठन गरेर कतिपय के अधिकांश वडाको उपभोक्ता समितिबाटै कार्यक्रमहरू सम्पन्न गर्ने गरेका छौँ। टेन्डरमा सायद गएको छैन, यस वर्ष टेन्डरमा गएन, गत वर्ष पनि गएको थिएन, उपभोक्ता समितिबाटै गर्ने गरेका छौँ। कार्यक्रमहरूको लागिहरू चाहिँ अब हामीले यही वडाबाटै वडाको जनशक्तिले भ्याएसम्म वडाले नै त्यो प्रशिक्षकहरू गराएर गर्ने गरेका छ र नभएपछि हामीले नगरपालिका अथवा बाहिरबाट पनि प्रशिक्षक हायर गरेर पनि हामीले चाहिँ कार्यक्रमहरू सञ्चालन गर्दै हाम्रा कार्यक्रमहरू यसरी चाहिँ टुङ्गो लगाउने गरेका छौँ। आगामी वर्ष पनि यस्तै गरेर हामीले गर्ने सोच बनाएका छौँ। र हाम्रो यो के अरे घोराही नगरपालिका अन्तर्गत अहिले चाहिँ वडा कार्यालयहरू सञ्चालनमा छन् र आर्थिक कारोबारको कुराहरू नगरपालिका फुल सबै नगरपालिकाबाटै हुने गरेको छ। हुन त दरबन्दीको हिसाबले लेखापालको दरबन्दी पनि यहाँ वडामा सिर्जना भएको छ, तर अहिले मान्छे पनि हुनुहुन्न र त्यो कारणले गर्दाखेरि आर्थिक कारोबार सबै नगरपालिकाबाटै हुने भए हुनाले यहाँ चाहिँ भनौँ न सेवाग्राहीहरूको भुक्तानीको लागि हामीलाई चाहिँ त्यो अलिकति अप्ठ्यारो महसुस भएको छ। जस्तो अब यहाँ पनि हामीले त्यही केही डिल गर्नु पर्यो, त्यसलाई फेरि नगरपालिकामा पनि फेरि डिल गर्नु पर्यो, त्यसपछि सेवाग्राहीलाई पनि यहाँ पनि आउनु पर्यो, नगरपालिका पनि जानु पर्यो। त्यो दोहोरो तेह्रो खालको चाहिँ अलिकति अप्ठ्यारो महसुस भएको छ। सायद अब नगरपालिका नेपाल सरकारले आगामी वर्षदेखि लेखापालको दरबन्दी पदपूर्ति गरेर अब सायद अब अख्तियारी त गत वर्षदेखि चाहिँ यही वडा सचिवले दिने गरेकै छ र अब सायद कर्मचारी अभावको कारणले हो कि के हो, आर्थिक कारोबार यहाँबाट अझै हुन सकेका छैन। र हाम्रो यहाँको वडाको वडावासीको लगायत हाम्रो यहाँको चाहिँ हाम्रो जनशक्ति जो छ यो जनशक्तिलाई अलिकति थपेर त्यो अख्तियारी जो छ त्यो अख्तियारलाई यहीँबाटै कार्यान्वयन गर्ने लेखापालको दरबन्दी त छ, पदपूर्ति गरेर यहीँबाट गर्न पाएदेखि यहाँका भनौँ न सेवाग्राहीहरूलाई चाहिँ सहज हुन्थ्यो र हामीलाई पनि यहाँ काम गर्ने कर्मचारीलाई पनि सहज हुन्थ्यो भन्ने हाम्रो चाहिँ एउटा आशा एवं अपेक्षा छ। सायद अब आगामी दिनमा त्यो हुँदै जाला भन्ने आशा लिएका छौँ। धन्यवाद।
घोराही बजारको नजिकै रहे पनि सहरीकरण हुन नसकेको यो ओडाको उत्तरी सीमाबाट निर्माण भइरहेको दामोदर सडक निर्माण सम्पन्न भएपछि ओडाको समग्र विकासका लागि महत्त्वपूर्ण हुने विश्वास गरिएको छ। यो सडक लुम्बिनी प्रदेश सरकारको प्राथमिकतामा परेको योजना हो। हस् त, आजको लागि कार्यक्रममा हाम्रो सरोकार यति नै। अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।